यो कार्यक्रममा उपस्थित रहनुभएका पत्रकार साथीहरू र फोटो पत्रकार साथीहरू, यहाँलाई मेरो व्यक्तिगत तर्फबाट र आयोजकको तर्फबाट यहाँलाई मेरो स्वागत र न्यानो स्वागत र अभिवादन व्यक्त गर्न चाहन्छु। हामी फोटो पत्रकारहरू माइक समातेर बोल्ने प्रयास क्रमहरू जारी छ। हामी बिस्तारै यो सिप सिकाइलाई हाम्रो अभिन्न रूपमा राख्नुपर्ने आवश्यकता पनि देख्दै आइरहेको छ र खड्किरहेको छ। र यहाँहरूलाई हामीले भोग्दै आएको समस्याहरू उजागर नै छ, तथापि पनि यस्तो चिजहरू चाहिँ हामीले अब आवाजको रूपमा निकाल्नुपर्छ र भोलिको दिनमा हाम्रा फोटो र हाम्रो कला र हाम्रो संरक्षण, हाम्रो सम्पत्तिको संरक्षण हामी आफैले नै गर्नुपर्छ भन्ने उद्देश्यले यो अन्तरक्रिया कार्यक्रम आज हामी यहाँको बिचमा राख्दै आइरहेका छौँ। र हामीले अन्य फोटो पत्रकार क्लब संस्थागत रूपमा काम गर्ने साथीभाइहरू सबैलाई हामी खुल्ला रूपमा निमन्त्रणा पठाएका थियौँ र आमन्त्रित पनि गरेका थियौँ। र उहाँहरू कतिपय साथीहरू यहाँ सोसल मिडियामा यो कार्यक्रम आयोजना हुँदैछ भनेर थाहा पाएर पनि यहाँ आउनुभएको छ। उहाँलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। र यो विषयमा प्रवेश गर्न साथसाथै म यहाँलाई थोरै जानकारी पनि गराउन चाहन्छु। र नेपालमा प्रतिलिपि अधिकार 2059को रूपमा जब स्थापित भयो त्यतिखेरदेखि चाहिँ हाम्रो यो फोटो र कला कुनै पनि त्यसमा समावेश गरिएको छैन। तथापि पनि त्यसमा चाहिँ के लेखेको छ भने कुनै पनि व्यक्तिको कुनै पनि खिचेको फोटोहरू कपी अथवा अरूले दुरुपयोग गरेको खण्डमा उजुरबाजी गर्न पाउनेछन् भन्ने मात्रै त्यो शब्दावली त्यहाँ प्रयोग गरेको छ। र पछिल्लो समय यहाँहरूले कपिराइटको इस्युहरू देख्नुहुन्छ। गीत सङ्गीतको माध्यममा चाहिँ बढी मात्रामा कपिराइटको इस्युजहरू उठ्दै आइरहेको पनि छ। र यो समय यो सँगसँगै हामीले पत्रकारिताको क्षेत्रमा उहाँहरूको प्लेटफर्म डिजिटल समाचारका माध्यमहरू वृद्धि विकास हुँदै गए र साथीहरूले आफ्नो घरमा ल्यापटपको माध्यमबाट समाचारहरू सङ्कलन गरेर आफ्नो अनलाइनमा न्युज पोर्टलहरूमा प्रसारण हुन थाल्यो। र त्यसपछि हामी सम्पूर्ण फोटो पत्रकार र फोटोग्राफी र फोटोको पेसालाई व्यावसायिक रूपमा माया गर्ने साथीहरूको फोटोको कलाहरू पनि चोरी हुन थाल्यो र साभार हुन थाल्यो। र गुगलको मार्फत गुगलबाट उहाँहरूले सजिलै त्यो फोटोहरू युज गर्नतिर लाग्नुभयो। र केही हदसम्म हाम्रा साथीहरूले त्यस खालका विषयहरूमा हामी फिल्डमा काम गर्ने साथीहरूले केही समस्याहरू झेल्यौँ, केही समस्याहरू बेहोऱ्यौँ र केही समस्याको बावजुद हामी लड्यौँ र जुध्यौँ र केही समय त्यो साथीहरूले केही मात्रामा भने आर्थिक रूपमा उहाँले अनुदान प्राप्त गर्नुभयो र केही फाइदा लिनुभयो। त्यसपछि हाम्रो यस्ता विषयहरू सर्टेन समयपछि चिलाउँदै गयो। र अब भोलिका दिनमा चाहिँ डिजिटल फोटोग्राफीमा चाहिँ हाम्रो फोटोहरू धेरै मात्रामा कपी हुन थाले। देशका ठुला मान्छेहरूले पनि हाम्रा फोटोहरू प्रयोग गर्न थाले र हाम्रा सम्पत्ति संरक्षण गर्ने कुराहरूदेखि लिएर हाम्रा फोटोहरू उहाँहरूले सजिलै सामाजिक सञ्जाल, गुगल र सोसल मिडिया मार्फत उहाँहरूले कपी गरेर आफ्नो सोसल मिडियाको प्लेटफर्मबाट सेयर गर्नसम्म पुग्ने अवस्था सिर्जना भयो। र सँगसँगै हामी डिजिटल फोटो पत्रकारिता गर्ने साथीहरूले एउटा अनलाइन मिडियामा अथवा कुनै एउटा सञ्चार क्रियामा काम गरिसकेपछि उक्त फोटोहरू खिच्छौँ, हामीले के लिन्छौँ र त्यो फोटोहरू हाम्रो समाचार पोर्टलहरूमा सार्वजनिक हुन्छ र केही समयपछि फेरि त्यही फोटोहरू कपी गरेर अर्को न्युज पोर्टलमा सार्वजनिक गर्छन् र आफ्नो बाइलाइन नाम समेत दिएर त्यस्ता फोटोहरू प्रयोग गरेको पनि देख्न पाइयो। र केही साथीहरूले यस्तो फोटोहरू चोरी भयो, यसरी प्रयोग भयो भनेर हामीलाई मिडियामा काम गर्ने केही साथीहरूले हुजुरबाजी गर्नुभयो। त्यसै गरेर हामीले सूचनाको रूपमा काम गर्ने हामीसँग जुन खालको नीति नियमहरू छ त्यसलाई अझै पनि रूपमा हामीले फितलो रूपमा लिइरहेका छौँ। त्यो फितलो रूपमा लिने चिजहरूलाई चाहिँ हामीले सकेसम्म अब हामी चाहिँ हाम्रो फोटोग्राफीलाई पनि एउटा कानुन निर्माणको पहमा लिएर गएर भोलिको दिनमा हाम्रो यो सम्पत्ति बौद्धिक सम्पत्ति हो, यो सम्पत्तिलाई कसरी हामीले संरक्षण गर्न सकिन्छ र कसरी यसलाई व्यवस्थित गर्न सकिन्छ भन्ने विषयमा एउटा अन्तरक्रिया कार्यक्रम राखौँ र यो प्रयासलाई जारी राखौँ र भोलिको दिनमा नीति निर्माण गर्ने जुन संस्था छ त्यो संस्थालाई चाहिँ हामीले झकझक्याउनुपर्छ भन्ने उद्देश्यले नै यो कार्यक्रम हामीले आयोजना गरेका हौँ। र
निर्देश गर्नेछ भन्ने हाम्रो बुझाइरहेको छ। म विशेष वक्ताको रूपमा नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव आदरणीय देवेन्द्र कुमार काफ्ले धुम्किनीज्यूलाई आफ्नो मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद केशवजी। कार्यक्रमका सभाध्यक्ष, हाम्रो छलफल हुने क्रम म बढी त्यहाँ जानुपर्ने, पत्रिकाबाट थाहा पाउनुपर्ने ललित कला प्रज्ञा प्रतिष्ठान। मैले सरलाई पनि ध्यान आकर्षित गर्न चाहेँ। मैले त्यहाँ रजिस्ट्रारसँग कुरा गरेको, तपाईँले हामीलाई छुटाउनु भयो भने उहाँले ड्राफ्ट बनाएर पठाइसक्नुभएको छ। खसखस लागिरहेको थियो यो कार्यक्रम गरौँ गरौँ भनेर। हाम्रो सागरजी र प्रदीप सरसँग कुरा भयो र हामीले फोटो पत्रकार साथीहरूसँग पिजे क्लबसँग म धेरै अगाडि त्यहाँ पत्रकार महासङ्घसँग सम्बन्धित भएको भए धेरै अगाडि कुरो गरेको, उहाँहरू आउनु भएन, बसौँ न छलफल गरौँ भनेर। उहाँहरू आइसकेपछि हामीलाई सजिलो भयो सरोकारी, किन हामी कहाँ पनि हाम्रो नवीनजीको फोटोको एउटा समस्या आएको थियो। हामी यो कानुनका कुराहरू यो हेर्ने कुरा हाम्रो प्रतिष्ठानले गर्दैन, हामी सहजीकरण गर्ने मात्रै हो। र अहिले ड्राफ्टको क्रममा छ। अघि रोयलजीले पनि भन्नुभयो, प्रदीपजीले पनि भन्नुभयो, अब के के समस्याहरू छन् अहिले यहाँ यो ऊभन्दा पनि के के समेट्न पर्ने हो, त्यसमा यो कुरो छुटेको छ। यहाँलाई थाहा होला त्यो ड्राफ्ट जो बनेको छ, सङ्गीतका कुराहरू धेरै छन्, केही साहित्यका कुराहरू त्यहाँ होलान् होइन। त्यसो भएर त्यो सङ्गीतको त्यो बैठकमा पनि हेर्नु, यस्तो हामी यहाँ प्रतिनिधि पठाउँछौँ, सङ्गीतको झगडा गर्नुहुन्छ, हाम्रा कुराहरू ओझेलमा पर्छन्। त्यो भएर अहिले हामी अघि संसदीय समितिसम्म जानभन्दा अगाडि मन्त्रालयमा एउटा टास्क फोर्स बनाऊँ। अहिले यहाँ अब हामी यो भएन, यो यहाँ धेरै कुरा गर्छौँ। यहाँ अब उहाँ सर हुनुहुन्छ प्रतिष्ठानबाट, म आफैले यसलाई चाहिँ उ गर्छु। हाम्रो प्रदीपजी हुनुहुन्छ, को को के के हुन् समस्याहरू यहाँहरूले संस्थागत ढङ्गले बनाउनु होला, प्रतिष्ठानबाट त्यसको पहल हुनेछ र के कहाँ के के गर्नुपर्ने हो। पहिला त्यो ड्राफ्ट पनि मैले हेर्नु पनि पाएको छैन, मलाई त्यो ड्राफ्ट पनि दिनुहोस् भनेको सर, ड्राफ्ट पाइन्छ नि, त्यो ड्राफ्ट भयो भने कलाको कुरो पनि छुटेको छ, यहाँ फोटोको मात्रै होइन। हामी फेरि फोटोग्राफी भन्दा पनि कला फोटोग्राफी हामीले हेर्ने विधा यहाँहरूलाई फेरि हामी जानकारी यो यहाँहरूलाई रहोस्, हाम्रो कला फोटोग्राफी हो। फोटोग्राफी त अब अहिले धेरै हुन्छ होइन, र यसमा गर्नुपर्ने कुरा मात्रै हामी केन्द्रित भएर जाने र यो बुँदामा आज हामी यो प्रारम्भ गऱ्यौँ, समस्या आइसकेपछि त्यसलाई कसरी हल गर्ने भन्ने कुरा चाहिँ कानुन बन्यो भने फेरि त्यो संशोधनको लफडा होइन धेरै त्यो ऊ हुन्छ। त्यो भएर अहिले हामीले अलिकति जोड गऱ्यौँ भने मैले नेपाल पत्रकार महासङ्घलाई पनि अनुरोध गर्दछु, तपाईँहरू चाहिन्छ, राष्ट्रिय फोटो पत्रकार समूह छँदैछ, पिजे क्लबको साथीहरू उहाँलाई पनि अनुरोध छ, समस्या हामी सबैका साझा हुन्, एउटै हुन्, उहाँहरूलाई पनि अनुरोध छ यहीँबाट। र हामीले त्यो ड्राफ्ट अध्ययन गरौँ। प्रदीप सर, मैले यहाँ तपाईँलाई नै अनुरोध गरेँ, हामी यो सर उहाँले 2-3 दिनमा त्यो ड्राफ्ट दिनुहुन्छ, हामी यो हप्ता नै त्यो ड्राफ्टमा अध्ययन गर्ने, ढिला नगरिकन। यो संस्थाले अहिले अब हाम्रो राष्ट्रिय फोटो पत्रकार समूहले नै यसको इनिसिएसन त्यताबाट गरिदिनु होला। को को राख्ने धेरै चाहिँदैन, विज्ञहरू योसँग बुझेको हामीले यहाँ बसौँ र के के छुटेको छ राख्नुपर्ने कुराहरूमा हामी केन्द्रित हौँ र त्यो कुरालाई त्यहाँ समावेश गरौँ। हामी कलाको कुरा पनि छ, फेरि कलाको विषयमा नेपाल हस्तकला महासङ्घले पनि धेरै अगाडि यो विषयमा छलफल गरिरहेको थियो र कानुन यो सम्बन्धी कानुन बुझ्ने अथवा अध्ययन गरिरहनुभएका अधिवक्ताहरूसँग पनि हामीले छलफल गर्न खोज्यौँ, तर हाम्रो इसेन्स मर्मसँग उहाँहरू कति पुग्नुहुन्छ भन्नेमा अलिक त्यो भेटेनौँ त्यो व्यक्तिहरू। र अब अहिले हामी चाहिँ प्रतिलिपि अधिकारको कार्यालय, रजिस्ट्रारको कार्यालय मार्फत नै हामीले त्यहाँ दिउँ र त्यो त्यहाँ इन्टरनल कानुन, त्यहीँ कानुन मिलाउने कुरा त्यहीँ भित्रबाट फेरि कानुन मन्त्रालय त पुगिहाल्छ। त्यो भएर यसमा अहिले चाहिँ हामी राजमार्ग बनाउने भन्छौँ कि राजमार्ग बनाइसकेपछि भोलि कार चलाउने कि साइकल चलाउने कि मोटरसाइकल बस जे चलाए पछि चलाउँला। अहिले यो राजमार्ग बनाउने चरणमा छ, यसको डिपिआर बन्ने क्रम छ भनौँ, अहिले डिपिआर बनिरहेको छ, यसरी बुझौँ। र त्यस
त्यस्तै सहयोग फोटोग्राफीमा हुनुहुने पत्रकार समूहबाट पनि आउने र आगामी दिनमा नेपाल प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालय र दुवै आयोजक बीच सहकार्यात्मक सम्बन्ध चाहिँ पुनः प्रगाढ रहिरहोस् भन्ने शुभकामना पनि छ। र आगामी दिनमा अब ऐनको विषयमा यहाँहरू सबैले चनाखो भएर प्रतिलिपि अधिकार चोरीका विषय अगाडि पत्रकारज्यूहरूले पनि कुरा गर्नुभएको छ। मिलन गुरुङ सरको एउटा फोटोग्राफीको विषयमा कार्यालयसम्म उहाँहरू विवादमा पुग्नु भएको थियो, तर कार्यालयको समन्वयमा दुवै पक्षसँग कुरा गरेर उहाँहरू आपसी मेलमिलापमा आइदिनु भयो र ऐनअनुसार यो फौजदारी अपराध दर्तातर्फ यो लैजानु परेन, कार्यालयमै सेटल हुन गयो। जानी नजानी अथवा जानेरै पनि हुने गरेका कपिराइट पाइरेसीका विषयमा तपाईँ हामी जुटेर यो पहल गर्नुपर्छ। विशेष गरी अहिलेको डिजिटल वर्ल्डले ल्याएको चुनौतीलाई चाहिँ सामना गर्ने किसिमले तपाईँ हामी सबैले आफ्नो तर्फबाट पहल गर्नुपर्छ र यस महत्त्वपूर्ण घडीमा कार्यालयलाई प्रतिनिधित्व गर्ने अवसर दिनुभएकोमा दुवै आयोजकलाई एकपटक धन्यवाद दिँदै